हेलो साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
Welcome to my new video. Heavy black art hash, heavy black art hash.
so अहिले चाहिँ हामी यहाँ आज हामी यहाँ नुहाउँदै पोल्दै खाँदै गर्न आएको छौँ कुखुराको मासु लिएर। सो हामी चाहिँ अहिले बिने खोला आइसकेको छौँ। लाउरे सोल्टा फेरि सधैँ साथमा हो फेरि यताबाट आउनु रहेछ कि राम्रो टक्क लगाएर। यहाँ चाहिँ यस्तो जङ्गल छ ठक्क। हामी चाहिँ यहाँ साइडमा बसेर बाइक राखेको छौँ। यो झिक्नु पर्ने हुन्छ। टक्क लगाएर हाम्रो यहाँ भाइरल भाइ पनि आइसकेको छ। ओ हेन्सी त के छ है, टक्क पछि पछि हो क्या हो। केटाहरू चाहिँ यहाँ छ। म चाहिँ यहाँ मासु यहाँ बोकिसकेको छु। सो अब यो खोलामा नुहाउँदै खाँदै गर्ने केटाहरू नुहाउँछ, म पोल्दै खाँदै गर्छु। यो लन्डन ब्रिज छ कि यहाँ, फेरि झलङ्गे पुल छ कि यहाँ फेरि पुरा यहाँदेखिबाट टक्क लगाएर यहाँ यो खोला भयो, नदी भनौँ न।
त्यस ठाउँमा त बबाल हुन्छ होला नुहाउन
केटाहरू यहाँ अरे वासुदेवको सल्लाह गर्दैछ क्या भाइरल युट्युबरको।
लिएर गएर घाम
अब हिँड्दैछौँ।
अहिले त्यो बाला डम्पिङमा थियो नि, त्यहाँबाट लिएर आएको।
दामी छ त यार, त्यहाँ रहेछ कि गइरहेछ गिद्ध छ क्या। अँ वहाँ छ पुल फेरि भाइरल ब्रिज
हिउँदो कुखुरालाई कति रुपियाँ, कति रुपियाँ किलो छ?
200। ल ल हाम फाल त, ल
के हुन्छ साथी यता हाम्रो
हाम फाल्न। ए भाइरल भयो हाम, ओए के अरे हाम फाल्यो अरे त। हामी त बुढो मान्छे अब सुटुक्क झर्छौँ क्या। हामी सरहरू यहाँ दुइटै दुईजना सुटुक्क झर्नुपर्ने हुन्छ क्या, किनभने हामी चाहिँ म चाहिँ अहिले खोलामा आइसकेँ। हामी भनौँ न हामी चारजना आएको छौँ। यहाँ चाहिँ उता उता कस्तो दामी घाम लाग्यो क्या, ढुङ्गै ढुङ्गा छ यो त। ओ छिटो आइज रे, कस्तो दामी घाम लाग्यो भनेपछि खतरा हिँडेछ क्या बल्लमा सोऱ्याक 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 गरेर चाहिँ
दुईवटा भला भला दुईवटा भिडियो बनाएको
पुल मुनि आयो है हामी।
मुम्बईदेखि।
हाम्रो सर चाहिँ उहाँ आउँदै हुनुहुन्छ कि मोटो सर
चाहिँ यहीँ रहेछ क्या आगो चाहिँ।
के
अनि म चाहिँ यो आगो चाहिँ लिएर हिँडेको
आगो पनि रातिमा बाल्ने रहेछ यार केटाहरू।
लिएर तेल लिएर जाने राति काम गरेको होला कि तिनीहरूले।
यहाँ आगो रहेछ क्या, त्यही भएर म चाहिँ यो चाहिँ उता लिएर जाने रहेछ, शीतलमा लिएर जाने रहेछ।
राति काम गरेको होला केटाहरूले यहाँबाट बल्ल डम्पिङ। हाम्रो भाइरल मोबाइल चाहिँ यहाँ के उठाउँदैछ यार
यो म चाहिँ देख्न सक्नुहुन्छ, दाउरा पनि छ।
केटाहरू सब बोकेर हिँड्ने यार। हाम्रो सर आउनु भयो बल्ल लोटे चर्पी गरेर।
गाइज है
ल बल्ल त राम्रो आउनु रहेछ।
बल्ल त त्यो हाल्छ।
हाम्रो सर चाहिँ यतातिर मोटे सर
पखाइ पारी लिएर जाने क्या, पारी लिएर जाने आगो।
भुइँ पारी जाने
यहीँ गरेन भने शीतल छ त्यहीँ, यहीँ मिल्छ।
यहीँ कुरा पनि भयो त।
पुलको शीतल रहेछ यहाँ चाहिँ।
फोहोरै लागेको सबै यार।
हामी फाइनली हामी हाम्रो यो गन्तव्यमा पुग्यो।
बलुवामा ठिक हुन्न नि त, बलुवामा ठिक हुन्न नि त, त्यही भएर।
बाई बाई, हाम्रो अब नुहाउनु पर्छ अहिले चाहिँ यहीँ रेडिमेडै पाइयो हामीले।
केटाहरू चाहिँ यता बसिरह, अर्को यतातिर छ
चौरी डाँडा चौरी डाँडा टेन्ट सेन्ट लिएर रुखु लिएर जाने। अन्त करिब धेरै पर्दैन क्या, 1500 भए पनि पुग्छ।
हाम्रो सर चाहिँ यता।
उयो खाँदै तिम्रो ढुक्क पुग्छ नि।
तेल हाल्ने 500 को 1000 रुपियाँको तेल अप डाउन हुन्छ।
ल मिठो पऱ्यो भयो।
चिन्नु भएको मलाई साथीहरू? मलाई चिन्नै पऱ्यो नि साथीहरू, अलिअलि होइन।
हामी चाहिँ यहाँ नुहाउँछौँ, यहाँ गहिरो छ र पुल चाहिँ यहाँ पुल त।
चिन्नेहरूले मलाई कमेन्ट गर्नु होला साथीहरू, हल्का हल्का कस्तो लाग्छ मेरो भिडियो सबैजनालाई।
ओहो ल ल ल तेल त कपडा गलिसक्यो। मासु चाहिँ मसँग छ, म पोल्छु है यहाँनिर। ल फाइनल्ली हाम्रो चाहिँ यहाँ आगो रेडी हुँदैछ। हाम्रो यहाँ केटाहरूले यहाँ ठटाउँदै हाल्दै गरेर आगो फुक्नु पनि पर्दैन कि, यहाँ मस्त हावा आउँछ, त्यही भएर आफै आफै बल्छ।
आगो फुक्नु परेन कि साथीहरू। आगो चाहिँ हेर्नु न कस्तो मजाले बोलेको हामीलाई रेडिमेडै साथीहरू।
सर चाहिँ उहाँ दाउरा खोज्नु जानुभयो।
केमा फेसबुकमा हाल्नु कि केमा हाल्नु होला?
ओए दाउरा त आफै धोपुत्त आउँछ, आफै हावा आउँछ त, के हो यार, कस्तो मस्त हो। हाम्रो चाहिँ यहाँ मासु चिकन रेडी हुँदैछ, यहाँ म पोल्दैछु।
म त गोइठे आइया भनेर तिमीमा पो आएको।
यहाँ मजाले पोल्छु केटाहरू, नआउनु दुई यतिमा नुहाउनु जाऊ पहिला,
स्याम्पू छ त, स्याम्पू छ कि
स्याम्पू लिएर जान
कस्तो टाइम भएको अरे
दुईजनालाई 20 रुपियाँको स्याम्पू छ अरे।
पुग्छ त्यो भने दलदलमा नुहाउन।
कति ल्याएर पछि काम लाग्छ घरतिर।
काफ्लेमा बसेर होइन तिमीहरूले उसलाई खुवाउने, तिनीहरू यस्तै पार्टी खुवाउँदाखेरि हो कि नमिलेको होइन।
यहाँ
झिल्किया चाहिँ हजुर।
हाम्रो चाहिँ म यहाँ मासु पोल्दैछु, केटाहरू चाहिँ गफ गर्दैछ।
पहिला अब हिँड्दा साथी भनेको होइन, अब साथी भने पनि जे भयो भने होइन, पछि यार त रेस्पेक्ट गर्छु सर।
सो अहिले चाहिँ
त्यो हिँड्दा हामी हिँडेर अब पछि रेस्पेक्ट गरिन्छ, सँगै साथी भनेर हिँडेर
अब झ्याम्म नुहाउँछ केटाहरू, त्यसपछि झ्याम्म खाएर अनि फेरि घरतिर हिँडिदिने हो।
होइन है त। ल
रेस्पेक्ट चाहियो।
ल केटाहरूलाई चाहिँ सबले नुहाएर बसिसक्यो। यता घाम तापेछ, हामी दुईजना छौँ म्याडम।
बिहान होइन, बिहान मैले सिमेको भनेर यो लाएर
म चाहिँ रेडी गर्दैछु यहाँ चिकन उता गयो, टक्क यहाँ पोल्दैछु।
त्यति निन्द्राको ताल फुसफुस हालेछु, यो खोल्न रहेछु मैले।
यहाँ चाहिँ रेडी हुँदैछ, यहाँ नुन छ टक्क लगाएर।
12%
ए भनेको त्यति छोडेर
अहिले चाहिँ हामी मासु सासु पोलेर उतातिर हिँड्दैछौँ बाइक राखेको ठाउँमा, हाम्रो पार्किङ एरियामा, त्यहाँ गएर खान्छौँ।
गर्ने मैले रस खेल्ने लस बसिसकेपछि त हरि खेल्न मन लाग्ने फेरि।
अहिले चाहिँ लास्टै घाम लाग्यो, केटाहरू चाहिँ नुहाएर भ्याइसक्यो।
ल्या रे छ त मसँग कति पुगेछु भने त्यस्तै 30-40 लेभलमा पुगेछु कि।
ल उतै गएर त्यहीँ गएर भेटौँ नि त।
एकछिन खेल ल।
कहिले कहिले हो कि रमाइलोमा रमाइलो हुँदाखेरि
के खेल्न?
केटाहरू केटाहरू भयो मजा आउँछ कि।
बोल्दाखेरि भन्न न भन्दै। ल फाइनल साथीहरू हामी चाहिँ आइसक्यौँ हाम्रो एरियामा। हाम्रो बाइक तयार छ अनि हामी चाहिँ केटाहरूले यहाँ पोलेर ल्याएछौँ।
मोल्ने कसो हो?
हो त्यसरी गर्नु टक्क लगाएर। अब चाहिँ हामी यहाँबाट खाइन्छ, त्यसपछि घरतिर लागिन्छ।
ल त हाम्रो
टक्क लगाएर यहाँ केटाहरूले चाहिँ मोल्दैछ।
हाम्रो चाहिँ यहाँ हेर्नु न खतरा भएको छ नि पोलाइ चाहिँ खतरा।
हाम्रो सरले यहाँ मिलाउनु भएको क्या।
आगोबाट पोलेको चाहिँ यति मिठो हुन्छ नि साथीहरू।
ओहो पोल्दै
पोज यता क्यामराम्यान प्रसाद टोपी दुईतिरै
ल ल मिलाउँछु मिलाउँछु, अटो मिलाएको। गाइज हाम्रो सर यतातिर मोटो सर। ओहो उताबाट हाई गर्नुभयो है त।
साथीहरू बवाल छ नि। यता हामी बिना खोलाको तल झोलङ्गे पुल आएको साथीहरू।
ल खानुपर्छ केटाहरूलाई, मोलो मोलो चाख चाख ल चाख त कस्तो भयो?
यो झोलङ्गे पुल भयो हाम्रो चाहिँ। अब खाएर जाने हो साथीहरू। आएको चाहिँ त्यही रहेछ, हामीले पुग्नै परेन होइन।
पाकेछ पाके, मिठै राम्रै पोलेको हो क्या अरे।
कस्तो लाग्छ गएर सपोर्ट गर्नु होला सबैजनाले।
ल यता खाँदैछ, मिठो भएको भने क्या अरे। अब ठिकै होला पोलेको।
मिठो छ है, मिठो छ।
ल ल सरले हाम्रो यहाँ खुर्सानी मिलाउँदै हुनुहुन्छ। कस्तो दामी देखेको अरे तेलमा चौचौ भनेको।
साथीहरू के को मासु थाहा छ हजुरलाई? यो चाहिँ डाइनोसरको मासु है साथीहरू।
ल अब खानुपर्छ है त। यस्तो यस्तो गर्ने डाइनोसरको पोलेको क्या।
भन्दाखेरि यस्तो खालको यस्तो यस्तो खालको डाइनोसर है साथीहरू।
हामी चारजना छौँ यस्तो यस्तो।
त्यस्तो त्यस्तो वाला होइन,
यस्तो यस्तो खालको वाला हो कि साथीहरू।
चाखै हाम्रो सर चाखै चाख त।
म पनि चाख्दैछु साथीहरू।
गुड। ल
साथीहरू म पनि चाख्दिएँ है, चाख्दिएँ म पनि
लभली छ है।
यता पनि चाख्दैछ, यता पनि चाख्दैछ।
चाख्दिएँ साथीहरू। लभलीवाला एउटा चाख्दिएँ।
ओ ल हान्यो हान्यो हाने सर, यता पनि हान्दैछ।
दामी छ दामी।
अब चाहिँ मैले हान्छु,
वाह वाह दामी हो।
मजा हुन्छ यस्तो हेर न अर्कै।
टाउको हल्लाउन रहेछ, मिठो छ।
बाइक चाँचो भने
हामी चाहिँ मिठो गरी खान्छौँ क्या।
मिठो छ है, मिठो छ है गाई है।
पानी चाहिँदैन त्यही होला।
मिठो
अति मिठो।
मिठो।
बवाल हो।
कोको पारेर यहाँबाट पाडाको मासु लिएर जानुहुन्थ्यो सुकुटी।
कालो डाँडा छ
यत्रो लिएर जाने, एक दुई दुई एक किलो लिएर जाने, तर आइस हाल्नु पर्छ।
खाऊ न खाऊ यार।
आइस त अब त्यो बोतलमा उसमा डिफ्युजर राखेर जमाएको मात्र बोतलमा, अनि त्यो पुरालै गर्नु वाह भन न,
मिठो यार
पिरो पिरो भए
एकदम।
वाह दामी है, दामी है गाई है।
दामी छ साथीहरू।
दामी।